एउटा यस्तो कार्यक्रम जहाँ हुन्छ साहित्यको जम्का भेट। कार्यक्रम मनका लहर।
हजुर, अनुजदेखि अग्रज सबैलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। नेपाली भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण, साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथमा मनका लहर साहित्यिक मञ्चद्वारा प्रस्तुत कार्यक्रम मनका लहर।
हरेक हप्ताको बुधबार
नेपाली समयअनुसार करिब 8 बजेदेखि मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट तपाईहरूको मोबाइल सेटसम्म आउने गर्दछौँ। फरक फरक अतिथि स्रष्टाहरूसँग साहित्यिक भलाकुसारी अनि गहन भावमा लेखिएका स्रष्टाहरूको रचना सुन्नेछौँ। कार्यक्रम प्रस्तुता सागर विश्वकर्माको साथमा कार्यक्रम मनका लहर। कार्यक्रम अवधिभर हेरेर सल्लाह सुझावसँगै आफ्ना अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला।
तपाईहरूको रचनालाई स्थान दिने एकमात्र कार्यक्रम कार्यक्रम मनका लहर, मनका लहर।
सर्वप्रथम नमस्कार। साहित्य अनुरागी मनमुटुहरूमा अनुजदेखि अग्रज सम्पूर्ण साहित्य प्रेमी मनहरूलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराका साथ आज पनि म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा हजुरहरूको माझमा उपस्थित भइसकेको छु। मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट कार्यक्रम मनका लहर लिएर तपाईँहरूकै मोबाइल सेटसम्म करिब 1 घन्टासम्म म तपाईँहरूको साथमा अनि तपाईँहरू मेरो साथमा रम्दै अनि रमाउँदै यो बसाइलाई साहित्यिकमय बनाउने प्रयास गर्नेछौँ। र त्यसै गरी आज हाम्रो माझमा हुनुहुन्छ दुईजना तिनजना अतिथि स्रष्टा ज्यू हुनुहुन्छ। हामीले ब्यानरमा देखाइसकेका छौँ। तपाईँहरूको माझमा आज एकदमै पनि भव्य र सभ्य कार्यक्रम हुनेछ भन्ने भरपुर आशा राखेका छौँ। यो बेला तपाईँहरूलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी नेपालीहरूको महान पर्व बडा दसैँको यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अब भने म धेरै बोल्न चाहिनँ। आजका अतिथि स्रष्टाज्यूहरूलाई म यहाँ निम्त्याउने प्रयास गर्नेछु। आज हाम्रो माझमा हुनुहुन्छ गजल, कविता र कथाका एकदमै गजल र कविता अनि कथामा एकदमै पनि कलम चलाउँदै आउनुभएका राजेन्द्र जीएम, स्थानीय ठेगाना क्षेत्रेश्वरी गाउँपालिका 3 सल्यानका स्रष्टा हुनुहुन्छ। उहाँलाई म निम्त्याउने प्रयास गरिरहेको छु। सुरुमा उहाँलाई मैले स्क्रिनमा देखाउने छु। म तिनैजना स्रष्टाहरूलाई यो बसाइमा निम्त्याउने छु। सर्वप्रथम राजेन्द्र जीएमज्यूलाई नमनसँगै स्वागत गर्न चाहन्छु यो बसाइमा। बडा दसैँको धेरै धेरै शुभकामना।
सम्पूर्ण सागर सरलाई अनि लगायत यति बेला हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक नमन अनि बडा दसैँको धेरै धेरै शुभकामना मेरो।
शुभकामना छ हजुरलाई पनि। अब भने म पुनः रमेश थापाज्यूलाई, रमेश थापा राकसज्यूलाई म जोड्ने प्रयास गरिरहेको छु। स्क्रिनमा देखाउँदैछु तपाईँहरूको माझमा। हाम्रो माझमा हुनुहुन्छ बर्दियाका स्रष्टा, हाल दक्षिण कोरियामा हुनुहुन्छ रमेश थापा राकसजी हुनुहुन्छ। ठाकुर बाबा नगरपालिका 6 बर्दिया, हाल दक्षिण कोरियामा हुनुहुन्छ कार्यरत। एकदमै पनि उहाँले पनि साहित्य क्षेत्रमा एकदमै निकै योगदान दिइराख्नु भएको छ। हामी उहाँलाई निम्त्याउने प्रयास गरिरहेका छौँ। छिटै म उहाँलाई स्क्रिनमा देखाउनेछु। उहाँकै समुद्र आवाजबाट फेरि हामी परिचय सुन्नेछौँ। आज भने म निम्त्याउन गइरहेको छु रमेश थापा राकसज्यूलाई बसाइमा। सर्वप्रथम सर नमस्कार छ, यो बसाइमा स्वागत गर्न चाहन्छु र त्यसै गरी बडा दसैँको धेरै धेरै शुभकामना हुन्छ यहाँलाई।
नमस्ते तपाईँहरू सम्पूर्णलाई बडा दसैँको शुभकामना सँगसँगै आज नेपालले साफ च्याम्पियनसिपमा 28 वर्षपछि फाइनल प्रवेश गरेको छ। त्यो सुख सँगसँगै मैले एकैछिन अगाडि स्ट्याटस पनि हालेको थिएँ। सँगसँगै तपाईँहरू सम्पूर्णलाई यो मनका लहर साहित्य मञ्चको यो लाइभ कार्यक्रममा आएर तपाईँहरूका सल्लाह सुझाव दिएर हाम्रा गजल के कस्ता छन् सुझाव दिएर एउटा हौसला प्रदान गरिदिनु हुन अनुरोधका साथ फेरि एकचोटि शुभकामना व्यक्त गरेँ।
एकदम एकदम धन्यवाद। अब भने म तपाईँहरूको माझमा स्क्रिनमा देखाउने छु मनोज खड्का मिलनजी हुनुहुन्छ, ठेगाना घोडाघोडी नगरपालिका 3 साँडेपानी कैलाली, जन्मस्थान रहेको छ उहाँको 8-20 नगरपालिका 3 पिपलकोट दैलेखमा हुनुहुन्छ, दैलेखा स्रष्टा हुनुहुन्छ, अहिले कैलालीतिरै हुनुहुन्छ। पहिलाको घर चाहिँ सायद उहाँको दैलेख, अहिलेको चाहिँ लगभग कैलालीतिरै छ उहाँको बसाइ। म यति नै बोलेँ, उहाँलाई मैले जोड्ने प्रयास गरेँ, स्क्रिनमा देखाइरहेको छु। सर्वप्रथम यहाँलाई नमनसँगै स्वागत गर्न चाहन्छु र बडा दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
जसले पनि लाइभ हेरेर बसिराख्नु भएको छ सम्पूर्णलाई नमस्कार अनि स्वागत छ। सबैलाई बडा दसैँको शुभकामना पनि छ भन्न चाहन्छु।
नमस्कार। अब भने म तिनैजनालाई सँगै जोड्ने प्रयास गर्नेछु। आज यो बसाइ साहित्यिकमै बनाउने छौँ। यहाँहरू तिनैजनालाई पुनः पनि हार्दिक नमन छ, यो बसाइमा स्वागत गर्न चाहन्छु। साहित्य
सबैजनालाई नमन।
सबैजनालाई नमस्ते।
हाम्रो भनेपछि जीएम राजेन्द्र जीएमजी सल्यानमै हुनुहुन्छ। के छ, कस्तो छ सर, सल्यानतिरको माहौल के छ, दसैँको चहल पहल के कस्तो बढिरहेको छ, थोरै जानकारी दिनुहोला।
जे होस्, एकदम रमाइलो छ।
यहाँको अलि प्रविधि समस्या
यो लकडाउनले किन त्यस्तै देखिरहेको थिएँ होइन? किन आवाज अलिक कम आइरहेको छ कि किन मलाई सुनिराख्नु भएको छैन?
अलि अहिले एकदम मैले सुनिरहेको छु, तपाईँको आवाज स्पष्ट आएको छ।
त्यस रमाइलो छ, दसैँ आइरहेछ होइन? अब हिन्दूहरूको खासमा एकदम ठुलो चाड धुमधामसँग मनाइरहेछौँ, परिवारसँग बसेर जे होस् रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ है। अनि हाम्रो रमेश थापा राकसजी पनि हुनुहुन्छ बर्दिया, अनि हाल चाहिँ दक्षिण कोरियामा हुनुहुन्छ।
एकदम एकदम।
के छ, कस्तो छ दक्षिण कोरियातिरको दसैँको माहौल? दसैँ त अब हामी परदेशीलाई के दसैँ हुनु है, तैपनि के कसरी बनाइराख्नु भएको छ दसैँ?
केही छैन सर, त्यस्तो तयारी केही छैन। अब यहाँ त्यही त हो नि, अब दसैँको दिनमा ड्युटी जानुपर्छ, भोलि पर्सि ड्युटी नै छ, अब छुट्टी पनि छैन। यहाँ अब यिनीहरूको हाम्रो दसैँ जस्तो छुसक भन्ने चाड गइसक्यो। यो कति तारिकमा गयो, गत 9 महिनाको कति 21 तारिकमा, 21 हो कि 25 तारिकमा, कति त्यस्तै कुन तारिकमा गयो। अब यहाँ दसैँ ससैँ भन्ने कुरा केही छैन। तैपनि हाम्रो साहुले पहिल्यै काम गरिरहेको कम्पनी, पहिले नेपालीहरू काम गरिरहेको भएर थाहा पाएर चाहिँ तिमीहरूलाई ल ठिक छ एउटा खसी ल्याइदिन्छु, काटेर खाऊ नि त, रमाइलो गर, तिमीहरूको चाड रहेछ, दसैँ रहेछ भनेर साहुले भन्दै थियो। हामीले ठिकै छ हुन्छ भनेर त्यसरी नै हामी तिनजना नेपाली छौँ अहिले यहाँ। साथीहरू अर्को कोठामा हुनुहुन्छ, म आफ्नो कोठामा छु। रमाइलो चाहिँ भइरहेको छ, जे जस्तो भयो नि एक किसिमको सम्झेर तपाईँहरूसँग सुख दुःख साट्न पाइयो आज दसैँको दिनमा, एउटा
एकदम एकदम धन्यवाद सर।
खुसीको कुरा हो, राम्रै छ।
अनि हाम्रो माझमा हुनुहुन्छ मनोज खड्का मिलन कैलालीबाट। के छ, कस्तो छ कैलालीतिरको हालखबर, कस्तो छ दसैँको माहौल?
कैलालीमा जोस रमाइलो छ अहिले माहौल, चहल पहल एकदम बढेको छ दसैँको। कैलालीको लम्की र धनगढी सहर एकदम धेरै व्यस्त छन्। आज मात्रै म दुइटै ठाउँ पुगेर आउने अवसर पाएकोले गर्दा एकदमै धेरै चहल पहल छ दसैँको अहिले। जस रमाइलो भइरहेछ भनौँ न। लम्कीतिर पनि यसो साथीहरूसँग भेटघाट हुन्छ दसैँको समयमा। अब अघि पछि चाहिँ अलि टाइम मिल्दैन, त्यस्तै हो। यो समय चाहिँ सबैसँग भेटघाट हुन्छ, परिचय हुन्छ, यताउता रमाइलो चलिरहेको छ जस कैलालीतिर पनि।
एकदमै पनि चलिरहेको छ, जे होस् राम्रै छ। हुन्छ, हामी धेरै नबोलिकन अब यहाँ एकदमै दर्शकहरूको उपस्थिति मैले देखिरहेको छु। यहाँहरू सम्पूर्णमा हार्दिक नमन छ यो बसाइमा। केशव जीसी भाइको उपस्थिति मैले देखिरहेको छु। दाजु नमस्कार, साथै खुब सम्झेको छु भन्नुभएको छ। हार्दिक नमन छ भाइ, यहाँलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। लोक विक्रम मल्लजीको उपस्थिति मैले देखिरहेको छु। हार्दिक नमन, साथै बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। यहाँलाई पनि बसाइमा स्वागत गर्दै बडा दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको सुरुवातमै छौँ। कार्यक्रमलाई सक्दो सेयर गरेर साथ दिनुहोला। कार्यक्रम के कस्तो लाग्छ त्यो पनि सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँहरूलाई आजका अतिथि स्रष्टाका गजलहरू केही शेरहरू मन पर्छन् भने हामीलाई फेरि पनि भन्नुहोला, हामी यताबाट हामी फेरि वाचन गर्ने प्रयास गर्नेछौँ। यति भन्दै अब भने हामी सिधै गजलतिर जानेछौँ है। सुरुवात हामी पहिलो चरणमै छौँ, पहिलो चरणमा प्रवेश गर्दैछौँ। राजेन्द्र जीएम ज्यूका दुईवटा गजल राखिदिनु अनुरोध गरेँ यताबाट।
हस्, यो पहिलो चरणको पहिलो गजल राख्ने अनुमति चाहेँ मैले। भुइँमा छन् पातहरू हल्ला गर्छन्, भुइँमा छन् पातहरू हल्ला गर्छन्, हाँगाहरू के के शङ्का गर्छन्।
आहा आहा
भुइँमा छन् पातहरू हल्ला गर्छन्, हाँगाहरू के के शङ्का गर्छन्। दुरुस्त रोएको अभिनय गर्नु छ मलाई, मलाई दुरुस्त रोएको अभिनय गर्नु छ, दुरुस्त रोएको अभिनय गर्नु छ।
आहा।
मान्छेहरू यही बेला ठट्टा गर्छन्। भुइँमा छन्
आहा आहा
हल्ला छन्, कमजोर भएछन् अचेल पत्थरहरू, कमजोर भएछन् अचेल गर्छन्। भुइँमा छन् पातहरू हल्ला गर्छन्, बन्दुकहरू रक्षा गर्छन् बन्दुकको, बन्दुकहरू रक्षा गर्छन् बन्दुकको, बुद्धहरू बुद्धको हत्या गर्छन्। बन्दुकहरू रक्षा गर्छन् बन्दुकको, बुद्धहरू बुद्धकै हत्या गर्छन्। भुइँमा छन् पातहरू हल्ला गर्छन्, हाँगाहरू के के शङ्का गर्छन्। मसँग छु, म अन्तिम शेरमा छु। म मसँग छु, उनी उनीसँगै छिन्।
आहा
म मसँग छु, उनी उनीसँगै छिन्। म मसँग छु, उनी उनीसँगै छिन्। सडकमा यादहरू ढुङ्गा मुढा गर्छन्, भुइँमा छन् पातहरू हल्ला गर्छन्, हाँगाहरू
आहा आहा क्या बात,
क्या मिठो आयो ल।
के के शङ्का गर्छन्।
अन्तिम शेर,
अन्तिम शेर फेरि
अन्तिम
क्या बात,
जाओस्।
शेर फेरि जाउँ एकचोटि।
धन्यवाद।
अन्तिम
म मसँग छु, उनी उनीसँग छिन्।
आहा
म मसँग छु, उनी उनीसँग छिन्। सडकमा यादहरू ढुङ्गा मुढा गर्छन्, भुइँमा छन् पातहरू हल्ला गर्छन्, हाँगाहरू। मैले अर्को गजल सरासर राखौँ।
हुन्छ, जाओस् सर,
हुन्छ हुन्छ।
मेरो घाउ छ, मेरो घाउ छ कसरी थाहा पायो, मेरो घाउ छ कसरी थाहा पायो,
कसरी पायो।
शत्रुले मेरै अघि मलम खसायो।
आहा।
आहा
मेरो घाउ छ, मेरो घाउ छ कसरी थाहा पायो, शत्रुले मेरै अघि मलम खसायो।
आहा।
म भन्ने ठाउँमा तिमी भन्न पुगेछु, म भन्ने ठाउँमा तिमी भन्न पुगेछु, म भन्ने ठाउँमा तिमी भन्न पुगेछु।
आहा आहा
तिम्रो यादले ढोका ढकढकायो, मेरो कसरी थाहा पायो।
आहा
मरेको बिउझाउँछ कसले भनिदिएछ, मरेको बिउझाउँछ कसले भनिदिएछ, मरेको बिउझाउँछ कसले भनिदिएछ। सरकारको लास मेरो घरमा आयो,
आहा आहा क्या बात।
मेरै अघि मलम खसायो। चिठी पुग्दासम्म ठेगाना फेरिन्छ,
अह।
चिठी पुग्दासम्म ठेगाना फेरिन्छ, चिठी पुग्दासम्म ठेगाना फेरिन्छ, पुग्दासम्म ठेगाना फेरिन्छ। बुझ्यो होला किले र त छ कसरी थाहा पायो। ढिलो आयो म ढिलो जाँदा मृत्यु किन रिसायो। तिमी म मुस्कुराइदिएँ, म ढिलो जाँदा मृत्यु
आहा
किन रिसायो, मेरो घाउ छ कसरी थाहा पायो। म अन्तिम
आहा।
आमा मरेको खबर पाएछ छोराले मलम खसायो। हस्, मैले दुईटै गजल।
धन्यवाद दिन चाहन्छु राजेन्द्र जीएमज्यूलाई, विशेष गरेर धन्यवाद।
नेट एकदम डिस्ट्र्याक्ट रहेछ राजेन्द्र सर।
अन्तिमतिर अलिक प्रविधिको समस्या देखिएको जस्तो लाग्यो है।
त्यही भएर त्यही।
यहाँ थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्। साहित्य प्रेमीज्यूले मिठो रचना सरजी भन्नुभएको छ।
खासमा के भइरहेछ मैले पनि बुझेँ।
नारायण विशीले तपाईँको आवाज, तपाईँको प्रविधिको समस्या हो कि अथवा मोबाइल टाढा राख्नु भएर हो कि खै? दिपेन्द्र दिवस विष्ट दाईको पनि मैले उपस्थिति देखिरहेको छु। राजेन्द्रजी मार्मिक गजल दोस्रो गजल पहिलो चरणको भन्नुभएको छ। एकदमै मिठो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। मेरोबाट सेयर गर्न मिलेको छैन भन्नुभएको छ। मनका लहर साहित्य मञ्चबाट किन मिलेको छैन? यति बेला भने कृष्ण बुढा किङज्यूको उपस्थिति मैले देखिरहेको छु। मिठो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्। मिनबाजीको उपस्थिति देखिरहेको छु, क्या बात भनेर हामीलाई कमेन्ट गरिराख्नु भएको छ। कृष्ण उपाध्यायजीले आहा आहा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र त्यसै गरी धर्मराज न्युपानेज्यूको उपस्थिति मैले देखिरहेको छु, वाह भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। अभिनय गर्नु छ भनेर कमेन्ट गरिराख्नु भएको छ निम्बाज्यूले, धन्यवाद दिन चाहन्छु। पातहरू भनेर कमेन्टहरू गरिराख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हौसला बढाइराख्नु भएको छ। थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्। म धेरै चाहिँ पार्वती श्रेष्ठज्यूको उपस्थिति देखिरहेको छु, नमन सम्पूर्ण भएको छ, नमस्कार छ यहाँ चाहन्छु। फेरि भने हामी रचना सुन्नेछौँ, हामी पहिलो चरणमै छौँ। यति बेला भने सबैलाई नमस्कार। म चक्रप्रसाद भण्डारी भन्नुभएको छ। चक्रज्यूको उपस्थिति मैले देखिरहेको छु। नमन यहाँलाई स्वागत गर्न चाहन्छु यो बसाइमा। अब भने म धेरै बोलिनँ, गजल नै सुन्नेछौँ। यो बसाइलाई गजलमय बनाउने प्रयास गर्नेछौँ, गजल सुन्नेछौँ आजका अतिथि स्रष्टाज्यूहरूका। अब भने पहिलो चरणको दुईवटा गजल राखिदिन अनुरोध गरेँ मैले रमेश थापा राकसज्यूलाई।
हुन्छ, नमस्ते। म सुरु गर्छु, केही नबोली सुरु गर्छु। म दुईटा गजल सुरु गर्छु, पहिलो चरणको दुईटा गजल। पहिलो गजल यसरी सुरु हुन्छ। नसुना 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 नसुना, त जसरी पो बाँच त्यो तेरो जिन्दगी।
आहा आहा आहा
नसुना त जसरी पो बाँच त्यो तेरो जिन्दगी, त नसुना त जसरी पो बाँच त्यो तेरो जिन्दगी। पागल या सत्य भएर बाँचु म मेरो जिन्दगी।
आहा
नसुना त जसरी पो बाँच त्यो तेरो जिन्दगी, पागल या सधैँ भएर बाँचु म मेरो जिन्दगी।
आहा आहा
अँधेरो नझेलेरै, अँधेरो अँधेरो नझेलेरै सबैलाई उज्यालो चाहिएको छ।
आहा
अँधेरो नझेलेरै सबैलाई उज्यालो चाहिएको छ।
अँधेरो नझेलेरै सबैलाई उज्यालो चाहिएको छ। अँधेरो नझेलेरै सबैलाई उज्यालो चाहिएको छ। को बाँच्न चाहन्छ,
सबैलाई उज्यालो चाहिएको छ।
आहा
को बाँच्न चाहन्छ र एक पल अँधेरो जिन्दगी।
आहा क्या बात, क्या
को बाँच्न चाहन्छ र एक पल अँधेरो जिन्दगी। बडो मेहनत गरेर, बडो मेहनत गरेर बालुवामा घर तस्बिर बनायो। बडो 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 यो तस्बिर, यो शेरलाई सुन्नुहोला। बडो मेहनत गरेर बालुवामा तस्बिर बनायो, बडो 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 मेहनत गरेर बालुवामा तस्बिर बनायो।
आहा
फेरि
आहा
कुन्नी के सोच्यो बच्चाले केर्यो जिन्दगी।
आह आह
गजब।
फेरि कुन्नी के सोच्यो बच्चाले केरो जिन्दगी।
क्या बात
नसुना त जसरी पो बाँच तेरो जिन्दगी।
आहा
समय त्यो बाज हो, समय त्यो बाज हो, समय त्यो बाज हो, उच्च आकाशमा उडेको, उच्च आकाशमा उडेको समय त्यो बाज हो, समय त्यो बाज हो, उच्च आकाशमा उडेको, विवश भएर गुणमा बसेको छ बचेरो जिन्दगी।
आहा
विवश भएर गुणमा बसेको छ बचेरो जिन्दगी।
क्या बात
त्यो समय त्यो बाज हो, उच्च आकाशमा उडेको, समय त्यो बाज हो उच्च आकाशमा उडेको, विवश भएर गुणमा बसेको छ बचेरो जिन्दगी। त नसुना त जसरी पो बाँच्थ्यो तेरो जिन्दगी, पागल या सध्य भएर बाँचु म मेरो जिन्दगी। एउटा भ्याएँ मैले, एउटा गजल भ्याएँ।
बालुवामा वाला शेर बडो गजब लाग्यो मलाई।
एकदम एकदमै पनि।
म अर्को सुनाउँछु है। म 3 शेरको छ, के अरे यो पनि 4 शेरको छ। जो गयो जिन्दगी गयो, जो गयो जिन्दगी गयो तिमीलाई याद गरेर, जो गयो जिन्दगी गयो तिमीलाई याद गरेर, यो मन बाँच्न दिन्न आफूलाई आजाद गरेर, यो मन बाँच्न दिन्न आफूलाई आजाद गरेर, जो गयो जिन्दगी गयो तिमीलाई याद गरेर, प्रेम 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 आउँछ जिन्दगीमा एकमात्र खुसी बनेर, एकमात्र खुसी बनेर, प्रेम आउँछ जिन्दगीमा एकमात्र खुसी बनेर, यदि गयो भने जान्छ सब थोक बर्बाद गरेर।
यथार्थ, क्या बात।
प्रेम आउँछ, प्रेम आउँछ जिन्दगीमा एकमात्र खुसी बनेर, प्रेम आउँछ जिन्दगीमा एकमात्र खुसी बनेर, यदि गयो भने जान्छ सब थोक बर्बाद गरेर, तिमी गएनौ तिमी बसेको यो मन श्रृङ्गारेर, तिमी गएनौ तिमी गएनौ तिमी गएनौ तिमी बसेको यो मन श्रृङ्गारेर, बरु आँखै अगाडि जवानी गयो उन्माद गरेर, बरु आँखै अगाडि जवानी गयो उन्माद गरेर, जो गयो जिन्दगी गयो तिमीलाई याद गरेर, यो मन बाँच्न दिन्न आफूलाई आजाद गरेर, पशु भोकै छन् बारी बाँझै छ के गरिस् छोरा। मक्ता हो यो अन्तिम मक्ता। पशु भोकै छन् बारी बाँझै छ, बारी बारी बाँझै छ के गरिस् छोरा, पशु भोकै छन् बारी बाँझै छ के गरिस् छोरा, बा यो दिन पनि गयो जिन्दाबाद मुर्दाबाद गरेर।
क्या बात, क्या बात, क्या बात।
पशु भोकै छन् बारी बाँझै छ के गरिस् छोरा, पशु भोकै छन् बारी बाँझै छ के गरिस् छोरा, पशु भोकै छन् बारी बाँझै छ के गरिस् छोरा, बा यो दिन पनि गयो जिन्दाबाद मुर्दाबाद गरेर, जो गयो जिन्दगी गयो तिमीलाई याद गरेर, यो मन बाँच्न दिन्न आफूलाई आजाद गरेर।
क्या बात, क्या बात।
धन्यवाद। मैले दोस्रो गजल पनि भ्याएँ।
क्या बात, क्या बात सर, वाह। मक्ताले झन् लुट्यो है।
गजब यार।
फेरि मक्ता एकपटक भन्नुभएछ हाम्रो दिपेन्द्र विवश बिष्ट गुरुले, जाओस् मलाई पनि सुनौ सुनौ।
पशु भोकै छन् बारी बाँझै छ, पशु भोकै छन्। मैले विशेष गरेर लन्ठङ लन्ठङ हल्लिने युवाहरू हुन्छ नि, म रोजगारी छु भनेर, रोजगारमा छु भनेर मैले भन्न खोजेको होइन, मान्छेहरूलाई नराम्रो लाग्ला है। अब पछिल्लो समयको जो विकराल परिस्थिति छ त्यो परिस्थितिलाई मैले समेटेर लेखा। पशु भोकै छन्, पशु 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 भोकै छन् बारी बाँझै छ के गरिस् छोरा, के गरिस् छोरा, बा आजको दिन पनि गयो जिन्दाबाद मुर्दाबाद गरेर।
क्या बात, क्या बात। धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
थुप्रै कमेन्टहरू आएका छन्, थुप्रैले आफ्नो मनमा लागेका कुराहरू भनिराख्नु भएको छ। आहा सरजी भन्नुभएको छ हाम्रो साहित्य प्रेमीज्यूले। साहित्य प्रेमीज्यूको ठ्याक्कै नाम के रहेछ, पुरा नाम भनिदिनु होला। र त्यसै गरी भूमिराज तिमिल्सिना पुनर्जन्मज्यूको उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा भएको छ, नमस्कार छ, यहाँलाई स्वागत गर्न चाहन्छु। र त्यसै गरी राजेन्द्र जीएम सर नमस्कार भन्नुभएको छ मगदिरा खड्काज्यूले, नमस्कार सर। आहा कडा शेर भन्नुभएको छ हाम्रो साहित्य प्रेमीज्यूले मगदिरा खड्काज्यूले, क्या बात क्या बात भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु।
मेरो पनि नमस्कार।
थुप्रैका कमेन्टहरू आइरहेका छन्। कृष्ण उपाध्यायज्यूले बहुत मजा आइरहेको छ है भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। मक्ता वाह भन्नुभएको छ हाम्रो दिपेन्द्र विवश बिष्ट दाईले, धन्यवाद दिन चाहन्छु। यहाँ थुप्रै कमेन्टहरू आइरहेका छन्, थुप्रै कमेन्टहरू छुटेका होलान्, मैले कमेन्टहरू भेटाएसम्म मैले यहाँहरूका कमेन्टहरूमा आवाज दिने प्रयास गर्नेछु, लिने नै छु यहाँका कमेन्टहरू। र त्यसै गरी लोचन भट्टराईज्यूको उपस्थिति मैले देखिरहेको छु, बसाइ भन्नुभएको छ, हार्दिक धन्यवाद छ। अब भने फेरि हामी गजलतिर जाने प्रयास गर्नेछौँ। हामी पहिलो चरणमै छौँ। कृष्ण बुढा किङजीको 101 शेर भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। गजल सबै अब्बल सुन्न मिलेको छ यो कार्यक्रममा, खुसी लाग्यो भन्नुभएको छ दिपेन्द्र दिवस विष्टज्यूले। एकदमै पनि आजका अतिथि स्रष्टाहरू पनि एकदमै अब्बल अब्बल हुनुहुन्छ। अब्बल अब्बल भइसक्यो भने त गजलका शेरहरू अब्बल कसो नसुन्नु। यति भन्दै अब भने मनोज खड्का मिलनज्यूका दुईवटा गजल सुन्नेछु। पहिलो चरणको दुईवटा गजल राखिदिनु हुन अनुरोध गरेँ मैले।
धन्यवाद सागरजी। म सबैलाई दसैँको शुभकामना फेरि पनि भन्दै धेरै भूमिका नबाँधेर गजल सुरु गर्छु है त।
हस्, जाओस्।
हिँड्न सजिलो होस् भनेर मैदान बनाइएको, हिँड्न सजिलो होस् भनेर मैदान बनाइएको, फेरि किन रहेछ मैदानमा सोपान बनाइएको।
आहा, आहा।
हिँड्न सजिलो होस् भनेर मैदान बनाइएको, फेरि किन रहेछ मैदानमा सोपान बनाइएको। कसलाई हो चित्त नबुझेको एउटा ईश्वर,
आहा, आहा, कसलाई यो चित्त नबुझेको एउटा ईश्वर।
कसलाई हो चित्त नबुझेको एउटा ईश्वर, कसलाई हो चित्त नबुझेको एउटा ईश्वर। किन हो गीता बाइबल र कुरान बनाइएको।
आहा, आहा, बहुत मिठो, बहुत मिठो, बहुत मिठो, बहुत मिठो।
क्या बात, क्या बात।
कसलाई हो चित्त नबुझेको एउटा ईश्वर, किन हो गीता बाइबल र कुरान बनाइएको। किन गरिएछ मलाई मन्दिरभित्र प्रवेश निषेध, किन गरिएछ मलाई मन्दिरभित्र प्रवेश निषेध, मेरै हातबाट त हो ती भगवान बनाइएको।
आह! मिठो, मिठो।
क्या बात, क्या बात।
मिठो, मिठो।
किन गरिएछ मलाई मन्दिरभित्र प्रवेश निषेध, मेरै हातबाट त हो ती भगवान बनाइएको।
बहुत।
जुन युगदेखि गुमेको थियो मान्छेको विश्वास,
जुन युगदेखि
जुन युगदेखि गुमेको थियो मान्छेको विश्वास, जुन युगदेखि गुमेको थियो मान्छेको विश्वास, त्यही युगदेखि हो भित्तामा कान बनाइएको।
गुरु मिठो, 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 मिठो।
जुन युगदेखि गुमेको थियो मान्छेको विश्वास, त्यही युगदेखि हो भित्तामा कान बनाइएको। म अन्तिम शेरमा छु, म अन्तिम शेरमा छु।
क्या गहिरो शेर यार।
त्यही चौतारोमा बसेर मलाई कुरिरहेछ कोही,
आहा।
त्यही चौतारोमा बसेर मलाई कुरिरहेछ कोही, त्यही चौतारोमा बसेर मलाई कुरिरहेछ कोही, जुन चौतारो मुनि छ मेरो चिहान बनाइएको।
आहा।
क्या बात, क्या बात।
मिठो, मिठो।
हिँड्न सजिलो होस् भनेर मैदान बनाइएको, फेरि किन रहेछ मैदानमा सोपान बनाइएको। धन्यवाद।
मिठो यार, मिठो, मिठो, मिठो।
क्या बात। धन्यवाद। फेरि जाओ सर।
मैले पहिलो गजल वाचन गरेँ, अब दोस्रो गजल सुरु गर्न चाहन्छु। सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा, सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा, गरिरहेछन् हाम्रा आँखा कुरा।
गरिरहेछन् हाम्रा आँखा कुरा।
सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा, गरिरहेछन् हाम्रा आँखा कुरा।
अँ।
साँचो बोल्न थालेछु क्या हो,
आहा।
साँचो बोल्न थालेछु क्या हो, साँचो बोल्न थालेछु क्या हो, कोही पत्याउँदैनन् मेरा कुरा।
बोल्न थाले।
साँचो बोल्न थालेछु क्या हो, कोही पत्याउँदैनन् मेरा कुरा, गरिरहेछन् हाम्रा आँखा कुरा।
सा हालेछु क्या हो मेरा कुरा। अँ।
तितो मनका मान्छेहरू प्राय,
एकदम राम्रो।
तितो मनका मान्छेहरू प्राय, तितो मनका मान्छेहरू प्राय, बोल्ने गर्छन् जिब्रोले मिठा कुरा, गरिरहेछन् हाम्रा आँखा कुरा। किन सभामा गनगन गरिरहेछ,
किन सभामा गनगन गरिरहेछ?
किन सभामा गनगन गरिरहेछ, किन सभामा गनगन गरिरहेछ, कसले बुझिरहेछ झिँगाका कुरा।
आहा।
किन सभामा गनगन गरिरहेछ, कसले बुझिरहेछ झिँगाका कुरा, गरिरहेछन् हाम्रा आँखा कुरा। म अन्तिम शेरमा छु। हावाले हावालाई उडाएन रे, हावाले हावालाई उडाएन रे।
हावाले।
म अन्तिम शेरमा छु। सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा, गरिरहेछन् हाम्रा आँखा कुरा। हावाले हावालाई उडाएन रे, हावाले हावालाई उडाएन रे, कसले गरेर यस्ता हावा कुरा।
हावाले हावालाई
कस्तो गरेको हावा कुरा?
क्या बात,
हावाले हावालाई उडाएन रे, कसले गर्यो यस्ता हावा कुरा, सुन्नुहोस् सुन्नुहोस् एउटा कुरा, गरिरहेछन् हाम्रो आँखा कुरा।
आहा।
धन्यवाद।
आहा, मिठो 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 मिठो।
आहा, क्या बात, क्या बात। धन्यवाद दिन चाहन्छु। कल्पना सिंहजीको उपस्थिति देखिरहेको छु। मिठो गजल आयो मनोजजी भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हार्दिक शुभकामना मिठो रचनाको लागि सरजी भन्नुभएको छ साहित्य प्रेमीज्यूले।
हजुर। हजुर।
त्यसै गरी रामदेव बाजीको पनि उपस्थिति मैले देखिरहेको छु। गजब मिठो शेर भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु।